Purification of colloidal solution. साथीहरू, कसरी कोलोइडल सोलुसन प्रिपेयर गर्ने एकदम मस्तले डिस्कस भइसक्यो, ठिक छ नि, मस्तले डिस्कस भइसक्यो। ओके, अब प्रिपेयर त भइसक्यो हैन। अब प्रिपेयर भइसकेपछि त त्यहाँ इम्प्युरिटिज हुनसक्छ नि, इम्प्युरिटिज भएपछि अब के त, त्यो त राम्रो भएन, मतलब हामीले त प्योर चाहियो अब, ठिक छ नि। अब प्योर कसरी अब्टेन गर्ने हो, त्यहाँ हो, यहाँ डिस्कस हुन्छ के, ती मेन कुरा त्यही हो, यहाँ डिस्कस हुने इम्प्युरिटिज, ठिक छ। इम्प्युरिटिज यदि छ भने के हुन्छ, यदि कोलोइडल सोलुसनमा इम्प्युरिटी छ भने के हुन्छ, डिस्टेबलाइज गरिदिन्छ र डिस्टेबलाइज कोलोइडल सोलुसनलाई डिस्टेबलाइज गरिदिन्छ, पिपिटी बनाउन सक्छ, ठिक छ नि। ओके, त अब तिनवटा मेथड हामीले डिस्कस गर्नु छ, डायलाइसिस, अल्ट्राफिल्ट्रेसन र अल्ट्रासेन्ट्रिफ्युगेसन, ठिक छ नि साथीहरू। तपाईँहरूलाई एकदम म पुरै यहाँ सजिलो बनाइदिन्छु, ठिक छ नि। ओके, फर्स्टमा डायलाइसिस। ओके, ठिक छ साथीहरू, यो पार्चमेन्ट मेम्ब्रेन हो, ठिक छ नि, पार्चमेन्ट पेपर अरू के भन्छ ब्याग छ, ठिक छ। यो भित्र म कोलोइडल पार्टिकल हालेको छु, ठिक छ नि, जसमा इम्प्युरिटी छ। ओके, क्लियर छ, ठिक छ। ओके, अब यसमा इम्प्युरिटी छ, ठिक छ नि। यो के भन्छ, यो ब्लू कलर जुन छ नि, यो blue colour that is what impurities. Okay, ठिक छ। यो जुन छ नि व्हाइट कलरमा बबल, यो चाहिँ के हो त कोलोइडल सब्सटान्स हो, ठिक छ। अब पार्चमेन्ट पेपरबाट कोलोइडल सब्सटान्स पास हुँदैन, तर इम्प्युरिटिज पास हुन्छ। यो पोर मेम्ब्रेनबाट इम्प्युरिटिज पास भइहाल्छ, water plus crystalloid out, crystalloid भनेको इम्प्युरिटी चाहिँ क्रिस्टल फर्म हुन्छ, आउट भइहाल्छ, pass through the parchment membrane, ठिक छ नि। हो साथीहरू, त इम्प्युरिटिज फिल्टर भइरहेछ नि, पानीमा आइरहेछ नि, इम्प्युरिटिज पानीमा आउँदैछ नि। ओके, यहाँबाट वाटर इन हुन्छ जहिले नि, फ्रेस वाटर, र यहाँबाट वाटर विथ इम्प्युरिटिज आउट हुन्छ। त हो, यही नै हो के त डायलाइसिस, यसरी नै डायलाइसिस हुन्छ, ठिक छ नि। र यो तपाईँ के डायलाइसिसको मेकानिजम न फिगर, र जुन यो एपरेटसले के भन्छ, डायलाइजर भन्छ, ठिक छ नि, डायलाइजर भन्छ एपरेटसले, ठिक छ। फिगर त मस्त क्लियर भयो, यस। ओके, पार्चमेन्ट पेपर के हो, फर्स्ट लेक्चरमा डिस्कस गरेको छ यो न, ठिक छ। ओके, डेफिनेसनमा the separation of colloidal particles, yes, ठिक छ, from crystalloid impurities, yes, through parchment membrane, yes, this is the parchment membrane is known as what, dialysis. यता मस्तले क्लियर भयो नि। ओके, हट डायलाइसिस वा किताबमा दिएको हुन्छ, हट डायलाइसिस भने के हो, यदि मलाई डायलाइसिसको रेट इन्क्रिज गर्नु छ भने हट वाटर युज गर्छु म, रेट इन्क्रिज भइरहेको छ नि यहाँ, रेट अफ डायलाइसिस इन्क्रिज भइरहेको छ, that is hot dialysis, ठिक छ। अब साथीहरू मान्नुहोस् कोलोइडल सोलुसनमा यदि आयोनिक इम्प्युरिटी छ, मतलब चार्जवाला इम्प्युरिटी छ भने के गर्ने, इलेक्ट्रिक फिल्ड युज गर्छु म, त फास्ट भइहाल्छ, that is what electrodialysis, ठिक छ। अब साथीहरू मान्छेको किडनी फेल हुन्छ भने के, अब ब्लड त प्युरिफाई गर्नु पऱ्यो, अब कसरी प्युरिफाई गर्ने हो त आर्टिफिसियल किडनीबाट प्युरिफाई हुन्छ, that is what dialyser. यसमा हुन्छ के साथीहरू हेर्नुहोस् यहाँ, कोलोइडल सब्सटान्समा के हुन्छ, हेमोग्लोबिन हुन्छ, यो चाहिँ त पास नहुनुपर्ने हो कि नै हो। इम्प्युरिटिज फर्ममा के हुन्छ, excess of urea, excess ions, urea हुनसक्छ, वेस्ट प्रडक्ट हुनसक्छ जुन चाहिँ पास हुनुपर्ने हो। यसरी डायलाइजर पनि यसरी काम गर्छ के, पार्च मेम्ब्रेन जस्तो काम गर्छ डायलाइजर आर्टिफिसियल किडनीमा, ठिक छ नि। यो इक्जाम्पल, ठिक छ नि। इक्जाममा आयो भने तपाईँहरू एकदम मस्तले ठ्याक्कै सेम टु सेम याद गरेर लेखिदिनुहुन्छ तपाईँहरू। अब सेकेन्ड अल्ट्रा फिल्ट्रेसन। ओके साथीहरू हेर्नुहोस् त्यहाँ के छ, यहाँ ग्यास प्रेसर छ, त्यहीँ यो रेट बढाउनको लागि सोल प्लस इलेक्ट्रोलाइट छ, ठिक छ नि। ओके, सोल प्लस इलेक्ट्रोलाइट छ, ठिक छ, केही छैन, सोल प्लस इलेक्ट्रोलाइट छ, कोलोइडल सोलुसन प्लस इलेक्ट्रोलाइट छ। ओके, यहाँ अल्ट्रा फिल्टर पेपर छ, ultra filter supported on wire mesh, के त्यो सपोर्ट गर्नुको लागि वायर मेसमा सपोर्ट भएको छ अल्ट्रा फिल्टर मेम्ब्रेन, के चाहिँ अल्ट्रा फिल्टर पेपर। अब यहाँबाट के हुन्छ त वेस्ट अरू के भन्छ इलेक्ट्रोलाइट छ, सपोज मान्नुहोस् इलेक्ट्रोलाइट इम्प्युरिटिज फर्ममा चाहिँ के हुन्छ त, इलेक्ट्रोलाइट त्यो सेपरेट, त्यो पनि सेपरेट भइहाल्छ, हो कि नै, इलेक्ट्रोलाइट पनि सेपरेट भइहाल्छ, मतलब इम्प्युरिटी पनि सेपरेट भइहाल्छ। यहाँ वाटर प्लस इलेक्ट्रोलाइट, त इलेक्ट्रोलाइट कहाँबाट आयो, यहाँबाट आयो नि, यदि अनवान्टेड इलेक्ट्रोलाइट छ भने, ठिक छ, ठिक छ। ओके, ओर्डिनरी फिल्टर पेपरको साइज यति हुन्छ के, पोर जुन त्यो पाल हुन्छ नि, पाल ओर्डिनरी फिल्टर पेपरको हो, त्यो 1 माइक्रोमिटरको हुन्छ के, that is 1000 micrometer, 1 micrometer 1 milli micrometer, ठिक छ नि। ओके, यति पोर साइज हुन्छ, ठिक छ नि। कोलोइडल पार्टिकलको साइज यति हुन्छ, यति हुन्छ, मतलब योभन्दा ठुलो छ नि, योभन्दा सानो छ नि, यो कोलोइडल पार्टिकलको साइज योभन्दा सानो छ नि, त सानो भएपछि के हुन्छ, पास भइसक्यो, अब पास भइहाल्छ। 1 माइक्रोमिटर टु त 1 मिली माइक्रोमिटर to 100 milli micrometer, yes micrometer, यो माइक्रोमिटर, ठिक छ। ओके, अब can pass through the ordinary filter paper, अब पास भइसकेपछि त अब त फिल्टर हुँदैन नि, हो त्यसमा ultra filter paper use गर्नुपर्छ, ठिक छ नि। अल्ट्रा फिल्टर मेम्ब्रेन युज गर्नुपर्छ, जसको साइज के छ चाहिँ साथीहरू, पोर साइजको कति छ, पोर साइज कति छ यहाँ 0.001 to 0.1 micrometer, ठिक छ नि, ओके is use, ठिक छ नि। त योभन्दा सानो छ नि, धेरै सानो छ कि नै, योभन्दा मतलब योभन्दा धेरै सानो छ हो कि नै, कहाँ यो 10.10 to the power -3 छ, ठिक छ नि, यहाँ 10 to the power -3 छ। यहाँ हेर्नु साथीहरू, योभन्दा पुरै कम छ नि, कम छ नि, हो त कसरी फिल्टर हुन्छ यहाँ, कसरी फिल्टर हुन्छ, यो त फिल्टर हुँदैन, सेपरेट आउट भइहाल्छ, ठिक छ, okay. The process of separation of colloidal particles through semi permeable membrane, मतलब सेमी पर्मिएबल मेम्ब्रेनबाट के हुन्छ, बेस्ड अन the size, साइजको आधारमा यस सेमी पर्मिएबल मेम्ब्रेन मतलब त्यही ultra filter paper size and the molecular weight using, यो केसमा के छ त अल्ट्रा फिल्टर पेपर, ठिक छ नि, हो it's called ultra filtration. यो पनि के हो त अल्ट्रा फिल्ट्रेसन हो यो, ठिक छ साथीहरू। अल्ट्रा फिल्ट्रेसन गरेँ होइन, अब त मलाई रेसिड्युमा त कोलोइडल पार्टिकल आयो, प्योर कोलोइडल पार्टिकल रेसिड्युमा आयो, मतलब अल्ट्रा फिल्टरमा आयो रेसिड्यु फर्ममा, त ठिक छ। अब म डिस्पर्सन मिडियम हाल्छु नि, त के फर्म हुन्छ अब, प्योर कोलोइडल सोलुसन फेरि फर्म गरिदिन्छ। प्योर भने किन त अब इम्प्युरिटी छैन त प्योर कोलोइडल सोलुसन यसरी अब्टेन हुन्छ, क्लियर। अब लास्ट अल्ट्रा सेन्ट्रिफ्युगेसन, ओके, अब ठिक छ। कोलोइडल पार्टिकल छ मसँग, ठिक छ नि, ग्राभिटीमा, एक्सन अफ ग्राभिटीमा सेटल डाउन हुँदैन, ठिक छ नि, त्यही भएर कोलोइडल पार्टिकल हो नि, ओके। अब सेटल डाउन त इम्प्युरिटिज छ, अब मलाई त सेटल डाउन त गर्नु पऱ्यो, सबै कोलोइडल पार्टिकल त सेटल डाउन गर्नु पऱ्यो, ठिक छ। अनि इम्प्युरिटिज पनि सेटल के हुन्छ, सेपरेट आउट हुन्छ, ठिक छ। अब settle down using ultra centrifuge machine, ठिक छ, अल्ट्रा सेन्ट्रिफ्युज मसिन, यो मसिन नि 15,000 अर मोर आरपिएम हुन्छ क्या, रिभोल्युसन पर मिनट आरपिएम, ठिक छ नि, रिभोल्युसन पर मिनट यति हो, सोच्नुहोस् कति स्पिड हुन्छ, यति स्पिड हुन्छ नि कि त्यो सेटल डाउन गरिदिन्छ, ठिक छ नि, हो। त डिपेन्डिङ अपन the मास, ठिक छ नि, के हुन्छ अब लिभिङ इम्प्युरिटिज अब मासको आधारमा सेटल डाउन हुन्छ। अब कोलोइडल पार्टिकल पुरै तल यदि हेभी छ भने पुरै तलमा सेटल डाउन हुन्छ र इम्प्युरिटिज त्यो सोलुसनमा बसिहाल्छ, माथि त्यो सोलुसन फेजमा बसिहाल्छ र यो कोलोइडल पार्टिकल मास के भन्छ सोलिड फर्ममा तल बस्छ र यो इम्प्युरिटिज सोलुसन फेजमा हुन्छ। अब फिल्टर आउट भइहाल्छ नि, अब सोलुसन फेजबाट सोलिड फेज त आसानीले त्यो फिल्टर आउट भइहाल्छ, यस फिल्टर आउट भयो न। अब साथीहरू प्योर कोलोइडल पार्टिकल मसँग आयो, ठिक छ नि। अब यसमा म डिस्पर्सन मिडियम हाल्छु भने के हुन्छ, प्योर कोलोइडल सोलुसन आउँछ नि, हो साथीहरू। यसरी तपाईँको प्रिपरेसन पनि कम्प्लिट भयो र प्युरिफिकेसन यो पनि कम्प्लिट भयो एकदम मस्तले।